राम्रो काम गर्न खोज्नेलाई खुट्टा तान्ने प्रवृत्ति नेपालमा त्यो परम्परा जस्तै भयो क्या।
नेपालमा यो राम्रो काम गर्नेको राम्रो छैन कि आक्षेप लगाउँछन् कि।
तर कुनै पनि त्यो स्तरको कामहरू सम्पन्न गर्दाखेरि परिकल्पना गरेर मात्रै त भएन, हैन।
उसले सोचे जस्तो पैसा उठ्नु सकेन, रकम सहायताहरू आउनु सकेन। तर त्यो भन्नेमा उसले गलत गराए त होइन, उसले मासेको त होइन त्यो।
चाहिँ मेहनत त गरेकै हो नि त। त्यो पैसा अनुसार उनले रङ्गशाला बनाएको चाहिँ उसले चाहिँ स्याबासी पाउनु पर्नेमा त्यो रङ्गशालाको पैसा खायो भने दुनियाँले आरोप लगाइदियो क्या। त्यसै डिप्रेसनमा आएर उहाँको त्यो भयो, नत्र राम्रो मान्छे हो होइन, काम त गरेको होइन।
काम त गरे हो नि, कलाकारिता आफ्नो काम नै छोड्यो।
अनि देश विदेशबाट सबले चाहिँ सहयोग गरे होइन। अनि कलाकारिता पनि सबैको चाहिँ मनमा रहेका एउटा कलाकार राम्रो हो। अब यस्तो अवस्थामा आउनुभएकोमा हामीलाई पनि दुःख छ होइन। त्यस्तो कला भएको मानिसहरू थोरै थोरै जन्मिन्छन् क्या। अनि समाजसेवा पनि राम्रै हो नि त, हो कि होइन? त्यो हामी सबैले देखे हौँ। अब लास्टमा उहाँले चाहिँ न रङ्गशाला पुरा पनि हुन पाएन, अनि पैसो पनि अब सिद्धियो। अब एस्टिमेट अनुसार त सबै लगानी त लगाएको छ नि त, तर त्यो पनि अब कतिका पैसा धुर्मुसले खायो भन्ने
रेडै रेड बोकेर।
ऋण गरेर नेपालमा यो राम्रो काम गर्नेको राम्रो छैन कि आक्षेप लगाउँछन् कि खुट्टा तान्नेले तानिरहेको।
कलाकार मान्छे होइन, ठिकै नै लाग्छ हामीलाई देख्दा चाहिँ। काम चाहिँ अब कता कता के के गरेछ मलाई त्यति अलि थाहा भएन होइन।
धुर्मुस सुन्तली फाउन्डेसनले चितवनमा चाहिँ नि एउटा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माण गर्ने भनेर अलिकति सेवा, अलिकति परोपकार, अलिकति एउटा खालको सकारात्मक भावनाका साथ जुन कामहरू उहाँहरूले सुरु गर्नु भएको थियो त्यो राम्रै लाग्छ है। तर कुनै पनि त्यो स्तरको कामहरू सम्पन्न गर्दाखेरि परिकल्पना गरेर मात्रै त भएन, हैन। त्यसको साधन स्रोतहरू कसरी जुटाउने हो, त्यो आफैले कति सक्ने हो, विभिन्न दाताहरूबाट, व्यक्तिबाट, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि त्यो सहयोग प्राप्त गर्न सकिने सम्भावना के कति हो, त्यो कुराको न्यूनतम अनुमानसहित त्यस्ता कामहरू गर्दा राम्रो हुन्छ, हैन। म त राम्रै काम गर्न खोजेको थिएँ, तर अब अहिले यता कसैले पनि सहयोग गरेन, उसले पनि गरेन, त्यसले पनि गरेन भन्ने कुराले त सरकारले पनि अथवा राज्यको कुनै पनि अरू निकायले पनि बाध्यात्मक रूपमा गर्नै पर्छ त्यहाँ भन्ने त छैन नि, हैन। जसलाई जसलाई त्यो म गरेर देखाउँछु भनेर जसले जसले अभियान चाल्नु भएको थियो, खास गरी धुर्मुस सुन्तली हाम्रा कलाकार साथीहरूले, उहाँहरूले चाहिँ नि त्यो स्रोत कसरी व्यवस्थापन गर्छौँ भन्ने कुराको पनि उहाँहरूसँग एउटा प्लान हुनुपर्छ कि, हैन। न्यूनतम चिजहरू हामी यो खालको स्रोतबाट गर्छौँ, नपुग चिजहरू करिब करिब यो रेसियोमा हामी यहाँबाट यसरी जनताको सहयोगबाट पनि विभिन्न ढङ्गले प्राप्त गरौँला भन्ने हुन्छ नि। तर फेरि ठुलो परिकल्पना गर्यो अनि पछि चाहिँ नि तदनुसारको साधन स्रोतहरू जुराउन सकेन भने त काम त अगाडि बढ्दैन नि त। अनि त्यसपछि आफै डिप्रेसनमा गएर, आफै बिरामी परेर, आफै चाहिँ नि अर्को समस्यामा परेर त्यसरी त्यो सेवामूलक काम सफल हुन गाह्रो हुन्छ कि, हैन। उहाँहरूले राम्रो गर्नु खोज्नु भएको थियो होला, अथवा उहाँहरूले चाहिँ नि त्यहाँ बाहिर उहाँहरूमाथि जुन प्रकारको आरोप प्रत्यारोपहरू लाग्यो त्यो अनुसार उहाँहरूले त्यही अनुसारको गल्ती कमी कमजोरी नगरेको पनि हुन सक्ला, अथवा अनुसन्धान गर्दै जाँदाखेरि त्यस प्रकारको गल्ती कमजोरी पनि हुन सक्ला, त्यो छुट्टै कुरा भयो। किन चाहिँ अप्ठ्यारोमा पर्नुभयो भन्ने कुरा भयो कि स्रोत जुटाउन नसकेका कारणले त्यो कामहरू सम्पन्न गर्न सकिएन भन्ने कुरामा चाहिँ नि मैले भनिहालेँ नि त, हैन। अरबौँ पैसा चाहिँ नि कतैबाट म प्राप्त भएछु भने गर्छु भन्ने कुराको परिकल्पना त त्यो ठिकै छ, हैन। तर त्यो एउटा व्यक्तिले अथवा एउटा व्यक्तिको स्वामित्वमा रहेको एउटा संस्थाले त्यसरी काम गर्न हाम्रो जस्तो समाजमा होइन। यहाँ चाहिँ नि गरिबी छ, धेरै मान्छेले ठुलो ठुलो सहयोग गर्न गाह्रो पर्छ होइन। यस्तो समाजमा चाहिँ नि त्यो तहको योजना बनाउने कुरा पनि अलिकति व्यवहारिक भएन कि, सुरुमा प्लानिङ नै कमजोर भयो कि?
धुर्मुस सुन्तली चाहिँ गलत होइन, होइन, उसलाई फसाइएको हो, गरेको खर्चलाई पनि गलतसँग व्याख्या गरेको भन्ने लाग्थ्यो मलाई। अब अहिले इन्जिनियरिङ क्याम्पसको सहायक टिमले र टोलीले जुन एस्टिमेट काम भएको एस्टिमेट निकाल्यो होइन, त्यसको चाहिँ नि सर हेर्दाखेरि अहिले झन् ठ्याक्क ऐना जस्तो भयो नि सबैलाई। त्यस कारण त्यो धुर्मुस सुन्तलीलाई एउटा मानसिक पीडा त्यस्तो भयो है। अब नेपालमा अब कुनै व्यक्तिले अब समाजको सेवा गर्छु, देश राष्ट्रको सेवा गर्छु भनेर जुन हिसाबले केही काम गर्नु खोजेको थियो, कारणवश भन्नु उसले त्यसमा केही व्यवधान आयो। व्यवधान मतलब उसले सोचे जस्तो पैसा उठ्नु सकेन, रकम सहायताहरू आउनु सकेन। तर त्यो भन्नेमा उसले गलत गराए त होइन, उसले मासेको त होइन त्यो। त्यसैलाई हावा बनाएर जुन पीडा दिने काम म एकदम निन्दनीय काम ठान्छु म चाहिँ नि। म मात्र होइन, प्रायः जसो सबै बुझ्ने मान्छेले त्यो निन्दनीय मानेकै हुन्छ। कतिले व्यक्त गर्ने मौका पाएको हुँदैन, कतिले व्यक्त गरिरहेको हुन्छ होइन। त्यसैले यो गलत हो। अहिले जुन त्यो इन्जिनियरिङ क्याम्पसले निकालेको अनुसार त आखिर ऊ त गलत त होइन रहेछ, साँचो रहेछ होइन।
काम त भएर रहेछ नि त, हिनामिना रहेछ।
त्यसैले योलाई चाहिँ नि सबै नेपालीले मननीय गर्नुपर्ने कुरा के हो भने साँचोलाई साँचो, गलतलाई गलत भन्ने, धुर्मुस सुन्तलीको पीडामा मलम लाउने काम चाहिँ सबैले गर्नुपर्छ। केही व्यक्तिले उसलाई जुन हरकत गरे त्यो धेरै निन्दनीय कुरा हो। मेरो यति नै कुरा छ।
धुर्मुस सुन्तली फाउन्डेसनले राम्रो काम गरेको नि हो नि, होइन, राम्रो काम गरेको हो र यहाँ गर्नेको खुट्टा तान्ने हुन्छन् फेरि, होइन। त्यसले गर्दा पनि अलिकति यो त मभन्दा माथि जाने भयो, म हामीले भन्दा राम्रो काम गर्ने भयो भनेर पनि उहाँलाई अनेकका ऊ गरेको हुनसक्छ। तर उहाँले चाहिँ अर्कालाई उद्धारको लागि नै काम गरेको चाहिँ हो क्या। विभिन्न अब असरहरू आयो होला होइन, अब खुट्टा तान्ने, अब असर अलिकति ऊ भएको व्यक्तिलाई खुट्टा तानेपछि अलिकति खुट्टा तान्ने त्यो भनेको जस्तो भएन होइन।
सरकारको पनि सहयोग नभएको।
सरकारले पनि सहयोग नगरेकै हो। सरकारले मेन कुरो त उहाँलाई चाहिँ अब हामी त भनेको सुनेको त हो नि, हामीले त वास्तविक कुरो देखायो होइन। सरकारले चाहिँ पनि सहयोग नगरेकै हो उहाँलाई। राम्रो काम गर्न खोज्नेलाई खुट्टा तान्ने प्रवृत्ति नेपालमा त्यो परम्परा जस्तै भयो क्या। त्यही नै हो, मभन्दा यो माथि जान्छ कि, मभन्दा यो माथि जान्छ कि, मेरो फाउन्डेसनभन्दा यसको फाउन्डेसन पो माथि हुने भयो भएको त हो, त्यही त हो नि। कम्पिटिसन चल्छन्,